आजको प्रतिस्पर्धात्मक दुनियाँमा व्यक्तिगत वित्तीय क्षमता र धन कमाउने क्षमता जीवनको एक ठूलो महत्त्वपूर्ण पक्ष हो। अधिकांश मानिसहरूले सायद कडा मेहनत गरेर पैसा त कमाउँछन्, तर वास्तविक वित्तीय स्वतन्त्रता प्राप्त गर्ने मानिसहरू भने केही मात्रामा हुन्छन्। त्यसैले आजको भिडियोमा म तपाईँहरू सामु the wealth gardener किताबबाट धन कमाउनेको 5 यस्तो महत्त्वपूर्ण सिद्धान्तहरू भन्नेवाला छु, जुन कुराहरू केवल सिद्धान्त मात्र होइन, अभ्यासमा पनि प्रभावकारी छ। र यी 5 कुराहरू केवल धन कमाउनेको सूत्र मात्र होइन, बरु कि यो त जीवनभर आर्थिक स्वतन्त्रता हासिल गर्ने एक खुड्किलो पनि हो। त्यसैले यदि तपाईँहरू यी सिद्धान्तहरूलाई अपनाउनुहुन्छ भने निश्चित रूपमा तपाईँहरू पनि अवश्य आर्थिक स्वतन्त्रता हासिल गर्न सक्नुहुन्छ। त ती 5 सिद्धान्तहरू के के हो, भिडियो अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईँहरू च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's start. त सबैभन्दा पहिलो लेसन छ, वेल्थ दिमागमा जन्मिन्छ, जेबमा होइन। अथर भन्छ कि अधिकांश मानिसहरूले वेल्थलाई बाहिरी साधन वा धनसँग जोड्छन्। उनीहरू सोच्छन् कि यदि पैसा धेरै आयो भने मात्र उनीहरू धनी हुनेछ। तर वास्तविकता यो हो कि वेल्थ दिमागमा जन्मिन्छ, जेबमा होइन। धेरै पैसा कमाए पनि यदि सोच गरिब छ भने खालीपन, असन्तोष र डर जीवनसँगै रहिरहन्छ। सोचले मानिसहरूको निर्णय, क्रियाकलाप र अवसर खोज्ने तरिका निर्धारण गर्छ। धनी सोच भएका मानिसले साना साधनहरूमा पनि अवसर पत्ता लगाउँछन् र त्यसबाट बढ्ने प्रयास गर्छन्, जबकि गरिब सोच भएका मानिसहरू ठुलो आय भए पनि आफ्नो जीवनको नियन्त्रण अनुभव गर्न नै सक्दैनन्। यसले देखाउँछ कि बाहिरी सफलताले मात्र खुसी वा स्थायी समृद्धि ल्याउँदैन, भित्री मानसिकता नै वास्तविक वेल्थनेसको आधार हो। त्यसैले यस लेसनले हामीलाई सिकाउँछ कि धनी बन्ने पहिलो कदम भनेको सोच परिवर्तन गर्नु। जब सोचमा सकारात्मकता, समाधान खोज्ने दृष्टिकोण, जोखिम बुझाइ र धैर्य हुन्छ, तब व्यक्ति सीमित साधनबाट पनि ठुलो सफलता हासिल गर्न सक्छ। उदाहरणको लागि एउटै कार्यक्षेत्रमा दुई व्यक्ति छन्, दुवैसँग समान स्रोत र समय, तर जसको सोच धनी छ उसले नयाँ तरिका, नयाँ दृष्टिकोण र नयाँ अवसरहरू पत्ता लगाउँछ। अर्को व्यक्ति साधारण सोचमा अडिरहन्छ र केवल वर्तमान अवस्था अनुसार काम गर्ने गर्छ। यानि कि दैनिक रूपमा आफ्नो सोचलाई आत्मविश्लेषण, योजना र सकारात्मक दृष्टिकोणबाट सुधार गर्ने अभ्यास गर्नुहोस्। चुनौती आएमा डर वा हारको सट्टा समाधान खोज्ने सोच राख्नुहोस्। अर्थात् वेल्थ बाहिरी रूपमा पैसा कमाउनुबाट होइन, भित्री सोच, मानसिकता र दृष्टिकोणबाट जन्मिने गर्छ। जेबमा पैसा मात्र भण्डारण होइन, सोचको धैर्य र स्पष्टताले नै भविष्य बनाउने गर्छ। नम्बर दोस्रो लेसन छ, प्रतिक्रिया र धैर्यले नै सफलता ल्याउँछ। लेखक भन्छ कि अधिकांश मानिसहरू सफलता र वेल्थनेसलाई तुरुन्त प्राप्त हुने लक्ष्यको रूपमा हेर्छन्। उनीहरू छिटो कमाउने तरिका वा द्रुत सफलता योजना खोज्छन्, तर वास्तविकता यो हो कि स्थायी सफलता र वेल्थनेस दैनिक प्रक्रिया र धैर्यको परिणाम हुन्। वेल्दी मानिसहरू तुरुन्त परिणामको अपेक्षा गर्दैनन्। उनीहरू बिस्तारै निरन्तर प्रयास गर्ने र सही निर्णयमा ध्यान दिने विश्वास गर्छन्। अर्थात् यस लेसनले भन्छ कि सफलता केवल परिणाम होइन, तयार हुने प्रक्रियामा छ। दैनिक साना साना काम, नियमित अभ्यास, सुधार गर्ने बानी र योजना बनाउने क्रियाकलाप नै दीर्घकालीन सफलता निर्माण गर्छ। जस्तै किसानहरूले हरेक दिन माटो तयारी गर्छ, बिउ रोप्छ, पानी र सूर्यको सन्तुलन हेर्छ, तर फल तुरुन्त पाउँदैन। केही महिना वा वर्षौँपछि मात्र बोटमा फल्न थाल्छ। यसै प्रकार जीवनमा साना प्रयास र साना निर्णयहरू तत्काल प्रभावकारी देखिँदैन, तर समयसँगै ठुलो परिवर्तन ल्याउँछ। त्यसैले धैर्यको महत्त्व पनि यहाँ छ। धेरैले प्रारम्भिक असफलता देखेर हार मान्छन्, तर धनी सोच भएका मानिसहरू असफलतालाई अनुभव र सिकाइको रूपमा लिन्छन्। उनीहरू बुझ्छन् कि छिटो लिएको निर्णय अक्सर दीर्घकालीन परिणाम बिगार्छ। सफलता ढिलो आए पनि टिकाउ हुन्छ जब प्रक्रिया सही हुन्छ। त्यसैले यस लेसनमा लेखक हामीलाई सिकाउँछ कि नतिजाभन्दा प्रक्रिया, परिणामभन्दा योजना र दैनिक अभ्यासमा ध्यान दिनु महत्त्वपूर्ण छ। दैनिक रूपमा आफ्ना लक्ष्यहरूतर्फ साना कदम बढाउने बानीले जीवनमा स्थायी परिवर्तन ल्याउँछ। धैर्य, निरन्तरता र क्रमिकता सुधार नै दीर्घकालीन सफलता र वेल्थनेसको मूल आधार हो। त्यसैले आफ्नो दैनिकी कार्यहरूलाई योजनाबद्ध तरिकाले अघि बढाउनुहोस्। छोटो समयको असफलता वा बाधाले निराश नबनाउनुहोस्। दीर्घकालीन लक्ष्यको लागि साना कदमहरू लगातार उठाउँदै जानुहोस् र याद राख्नुहोस्, स्थायी वेल्थनेस तुरुन्तै मिल्ने गर्दैन, यो प्रक्रिया र धैर्यको फल हो। नम्बर तेस्रो छ, पैसालाई जिम्मेवारीको रूपमा हेरौँ। लेखक भन्छ कि अधिकांश मानिसहरू पैसालाई केवल खर्च गर्नुपर्ने वा भोग गर्नुपर्ने वस्तुको रूपमा हेर्छन्, तर वास्तविक वेल्दी मानिसहरू पैसालाई जिम्मेवारीको रूपमा हेर्छन्। उनीहरू बुझ्छन् कि पैसा केवल वस्तु खरिद गर्दैन, यो विकल्प, समय र भविष्यको स्वतन्त्रता पनि ल्याउने गर्छ। साथै पैसा व्यवस्थापन गर्दा तीन मुख्य भागमा ध्यान दिनुपर्छ। पहिलो छ आवश्यकता, आजको जीवन चलाउन प्रयोग हुने पैसा। दोस्रो सुरक्षा, भविष्यको निश्चितता कम गर्न र आकस्मिक परिस्थितिमा सामना गर्न।
तेस्रो छ विकास, भविष्यको स्वतन्त्रता र अवसर सिर्जना गर्न। अर्थात् यस लेसनले सिकाउँछ कि पैसा केवल कमाउनु मात्र होइन, त्यसको उपयोग र व्यवस्थापनमा बुझाइ आवश्यक छ। पैसा आउने बित्तिकै उडाउँदा वा अनियन्त्रित खर्च गर्दा आजको सन्तोष प्राप्त भए पनि भविष्यको ठुलो समस्या आउँछ। त्यसैले धनी मानिसहरूले प्रत्येक रकमलाई सोच विचार गरेर लगानी गर्छन्। उनीहरू सानो रकमबाट नै नियमित रूपमा भविष्य निर्माण गर्छन्। यसको अर्थ हरेक पैसा जिम्मेवारीपूर्ण व्यवहार र रणनीतिको सोचको साथ चलाउनु पर्छ। यसले मानिसहरूलाई मानसिक रूपमा बलियो बनाउँछ र डर कम गर्ने गर्छ। यानि कि लेखक हामीलाई यस पोइन्टमा सुझाव दिन्छ कि हरेक पैसा आउँदा त्यसको उद्देश्य तय गर्नुहोस्, आवश्यकता, सुरक्षा र विकासका लागि छुट्याउनुहोस्। यसरी तपाईँ पैसा मात्र कमाउने होइन, उसको शक्ति र प्रयोगको नियन्त्रण पनि गर्न सक्नुहुन्छ। त्यसैले पैसा केवल खर्च वा भोगको साधन होइन, जिम्मेवारीको रूपमा हेरेर व्यवस्थित गर्ने सोचले मात्रै वास्तविक वेल्थनेस ल्याउने गर्छ। नम्बर चौथो छ, असली वेल्थनेस सन्तुलनमा हुन्छ। अधिकांश मानिसहरू पैसा कमाउन सफल हुन्छ, तर थोरै स्वास्थ्य र मानसिकतामा शान्ति गुमाउँछन्। यस्तो सफलताले असली खुसी वा स्थायी वेल्थ प्रदान गर्दैन। वास्तविक वेल्थ सन्तुलनमा हुन्छ, जहाँ सोच, शरीर र मन यदि यी मध्ये कुनै पनि एक कमजोर छ भने बाँकी दुई टिक्दैन। उदाहरणका लागि तपाईँहरूको सोच स्पष्ट छ र शरीर बलियो छ, तर मन अशान्त छ भने सफलता र सुख महसुस हुँदैन। त्यसैले हामीलाई लेखकले यस लेसनमा सिकाउँछ कि पैसा मात्र होइन, जीवनमा सबै पक्ष, शारीरिक स्वास्थ्य, मानसिक शान्ति, समयको व्यवस्थापनमा ध्यान दिनुपर्छ। यसरी मात्र स्थायी स्वतन्त्रता र सन्तुलित जीवन प्राप्त हुन्छ। यानि कि आफ्नो समय र ऊर्जा पनि पैसासँगै व्यवस्थापन गर्नुहोस्। नियमित व्यायाम, पर्याप्त निद्रा, ध्यान र परिवारसँग समय बिताउने बानी बसाल्नुहोस्। यसले जीवनको ती स्तम्भहरूलाई बलियो बनाउँछ जुन तपाईँ जीवनयापन गर्दा चाहिने हुन्छ। त्यसैले याद राख्नुहोस्, असली वेल्थनेस केवल पैसा होइन, सोच, स्वास्थ्य र मानसिक शान्तिको सन्तुलनबाट जन्मिने गर्छ। सो नम्बर पाँचौँ छ, साना निर्णयले ठुलो परिवर्तन ल्याउँछ। धेरै मानिसहरू ठुला अवसर र सही समयको प्रतीक्षा गर्छन्, तर वास्तविकता यो हो कि ठुलो परिवर्तन सधैँ साना दैनिक निर्णयहरूबाट सुरु हुने गर्छ। जस्तै तपाईँहरू बिहान उठ्ने बित्तिकै के गर्नुहुन्छ? मोबाइल हेर्नुहुन्छ कि दिनको उद्देश्य निर्धारण गर्नुहुन्छ? पैसा आउँदा तुरुन्त खर्च गर्नुहुन्छ कि बचत र लगानी गर्नुहुन्छ? फ्री टाइममा केवल स्क्रोल गर्नुहुन्छ कि केही सिक्नुहुन्छ? यी साना निर्णयहरू प्रारम्भिक रूपमा बेकार जस्तो लाग्छ, तर समयसँगै यिनले जीवनको नक्सा निर्माण गर्छ। धनी सोच भनेको यही, हामीले दैनिक रूपमा सानो सुधार, सानो लगानी र सानो आदतहरू बनाउनु हो। कम्पाउन्डिङको जादु यसैमा छ। जस्तो एक सानो बिउ दैनिकी पानी पाउँछ र वर्षौँमा ठुलो रुख बन्छ। साना निर्णयहरूले बिस्तारै ठुलो असर गर्छ। धनी मानिसहरू सुरुमा आदर्श नहुँदा पनि सुरु गर्छन्, किनभने स्पष्टता कार्यपछि आउँछ। त्यसैले लेखक हामीलाई यस पोइन्टमा सुझाव दिन्छ कि हरेक दिन साना सकारात्मक निर्णयहरू लिनुहोस्। यसरी तपाईँको सोच, आदत र परिणाम क्रमिक रूपमा सुधार हुँदै जान्छ। ठुलो लक्ष्यको प्रतीक्षा नगर्नुहोस्। साना निर्णयहरू, दैनिक अभ्यास र धैर्यले मात्र जीवनमा वास्तविक परिवर्तन ल्याउने गर्छ। ल साथीहरू, यो थियो the wealthy garden किताबबाट केही महत्त्वपूर्ण लेसनहरू। भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।